उहाँ गगन थापाहरू विश्वप्रकाशहरूले चाहिँ उत्तर दिनु परेन, उहाँहरूले बोल्नु परेन। गगन थापाज्यूहरू तपाईँहरू चाहिँ अब शेरबहादुरज्यूले चाहिँ कहाँ हुने, अब चाहिँ के त राजनीतिबाट चाहिँ छोडिदिन्छु म, युवा पुस्तालाई चाहिँ सत्ता हस्तान्तरण गरिदिन्छु अब चाहिँ के त भनिरहेको अवस्थामा तपाईँ त भावी प्रधानमन्त्री होला नि त नेपाली काङ्ग्रेसको भावी प्रधानमन्त्री युवा पुस्ताको नेतृत्व गर्ने गगन थापाजी तपाईँ चाहिँ हिजो जसै सहकारी ठगलाई कारवाही हुनुपर्छ भनेर संसदमा हल्ला गर्दै हुनुहुन्थ्यो, आज पनि त्यो चाहिँ के त धनराज गुरुङमाथि, धनराज गुरुङले चाहिँ गरेको भनेको छ यो एउटा चाहिँ जुन 14-15 करोड कति चाहिँ जुन यो
7 करोड जति उनकी श्रीमतीमा छ, त्यो सहकारीमा चाहिँ 15 करोड जतिको हिनामिना छ, 7 करोड जति लगभग उनकी श्रीमतीले हिनामिना गरेकी रहेछन्।
ल 7 करोड जति उनको श्रीमतीले हिनामिना गरेको भनेको छ, त्यो विषयमा बोल्नु पर्दैन, उ गर्नु पर्दैन। यहाँ पूर्जा तयार
सरकारी जग्गा खाने, यहाँ त बालुवाटारै बेचेर खाने नि।
अब सरकारी जग्गा त तपाईँहरूको त्यो त सरकारी जग्गा खाने, बालुवाटार खाने, बाल मन्दिर खाने। संसदमा हिजो जति हल्ला गर्नुभएको थियो तपाईँहरूले सरकारी ठग कारवाही हुनुपर्छ भनेर, तपाईँहरू खोइ त आज कुन दुलामा लुक्नु भएको छ? तपाईँहरूप्रति जनताले प्रश्न, मेरो तर्फ आम नागरिकको प्रश्न उठाउन सुरु गरिसकेका छन् तपाईँहरूप्रति। तपाईँहरू बोल्नु पर्दैन, तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ केही कुनै जवाफ दिनु पर्दैन, तपाईँहरू कुनै उसमा आउनु पर्दैन। तपाईँहरू चाहिँ हिजो ऊ भयो नि आफू कार्यकर्ता नेता पर्न थाल्यो भने गुपचुपमा बस्ने हुन्छ। यही त छ नि प्रवृत्ति, यही गलत प्रवृत्ति हो उहाँहरूको। यो चाहिँ यो त के त उहाँहरू यदि तपाईँहरू सच्चा नेतृत्व हो, तपाईँ भोलि देशको राष्ट्र आँगनी तपाईँ चाहिँ काङ्ग्रेसको चाहिँ सभापति चाहिँ हुने, तपाईँको चाहिँ अब चाहिँ युवा नेतृत्व गर्दै सरकार
गगन थापा त प्रधानमन्त्रीको दावेदार,
प्रधानमन्त्रीको दावेदार तपाईँहरू हो भने तपाईँहरू चाहिँ जनताप्रति उत्तरदायी हुनु पऱ्यो कि पर्दैन? यति बेला चाहिँ त्यो धनराज गुरुङ आफ्नो उपसभापति अथवा कोही जो कोही परे पनि त्यहाँ चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर तपाईँहरूले चाहिँ आवाज उठाउनु पर्दैन? तपाईँहरूको आवाज खोइ, तपाईँहरूको आवाज आम नागरिक सुनिरहेको छैन, हामीले सुनिरहेको छैन। तपाईँहरू कुन दुलामा लुक्नु भएको छ? तपाईँहरू चाहिँ के त बोल्नुहोस् है, तपाईँहरू बोल्नै पर्छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, माननीय धनराज गुरुङ पनि उहाँ त्यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ। उहाँको श्रीमती ज्योति भनौँ पूर्व श्रीमती भनौँ न, अब अहिले चाहिँ उहाँ सम्बन्ध विशेष गरिसकेको अवस्था भन्नुहुन्छ। उहाँ चाहिँ ज्योति गुरुङ जो उहाँले चाहिँ एकपछि अर्कोलाई ठगी गर्दै चेक दिँदै, यति बेला चेक दिँदै जग्गा किन्न भनेर रकम लिएको भन्ने
यति बेला फरार, उनी कहाँ छिन् के गर्दैछिन् त्यो धनराजलाई पनि थाहा छैन।
त्यही त थाहा छैन भनिन्छ। अब थाहा त अब के छ भन्ने कुरो उहाँहरूको चाहिँ अब यो उहाँहरूलाई पनि थाहा होला, थाहा नहुने भने त हुँदैन होला जस्तो लाग्छ मलाई। किन भन्नु न, यो त उहाँले चाहिँ सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि चाहिँ यो लोन लिएको हो, अब यो अहिले पछिको चेक चाहिँ कहिले दिएको भन्ने कुरो त यकिन हामीलाई त्यो पनि छैन। यदि त्यो मितिहरू ऊ भयो भने त उहाँ
2076 सालमा उनले त्यसरी पैसा लिइन्, त्यसपछि उनी अब सहकारी छोडिन्, सहकारी छोडेर फरार भइन्।
हजुर हजुर
उनले त्यहाँ प्रलोभन के देखाइन् त भन्दा ती व्यक्तिहरूलाई आश्वासन के दिइन् त भने तपाईँहरू निश्चिन्त हुनुहोस्, म राज्यको प्रतिष्ठित व्यक्तिको श्रीमती हो, म प्रतिष्ठित संस्थामा काम गर्छु,
हजुर हजुर
म जस्तो व्यक्तिले पनि ठगेर हिँड्छ भनेर आश्वासन दिइन्। अब महिलाले महिलालाई ललाइ फकाइ गरिन्, ठगिन्।
हजुर हो, त्यही त यो देश त्यही त अहिले चाहिँ तपाईँको एक्लै प्रयोग गरेर चाहिँ यो जुन अहिले आम नागरिकलाई ठगिने काम भएको छ, जुन चेक दिने अब चाहिँ जग्गा किन्ने भन्ने एउटा प्रब्लम देखाउने अनेक बहाना बनाएर अब अहिले दुईवटा निस्क्यो, हेर्दै जानुहोस् दुई चार दिनमा कतिवटा निस्किन्छ यो। अब चाहिँ यो धनराज गुरुङ भएपछि जोसुकै हुन्, अब ज्योति गुरुङ जोसुकै भए पनि यो आम नागरिकको पैसा चाहिँ त्यहाँ लुटिएको छ, त्यहाँ चाहिँ एउटा घोटाला भएको छ। आम नागरिकले दुःख पसिना गरेर जम्मा गरेको पैसा चाहिँ के त भोगचलन गरेर चाहिँ यो आम नागरिकलाई चाहिँ के त यो डुबाउन र यो पाइन्छ, यो पाइँदैन नि। यो एउटा चाहिँ के त छानबिन हुनु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, कारवाही हुनु पऱ्यो। एकपछि अर्को प्रमाण निस्किनेछन्, भोलि अर्को निस्किन्छ, निस्किलान्, अर्को निस्किलान्। यो त बेलैमा सत्य तथ्य के हो, यसको समिति बनाउने हो कि भइ अहिले भएको संसदीय सुनवाई के छानबिन समितिले कारवाही गर्ने हो कि यो चाहिँ सरकारले चाहिँ तत्काल यसको विषयमा एक्सनमा जानु पऱ्यो नि। अब मैले यहाँ तपाईँलाई एउटा कुरो यो यसमा के जोड्दै भनेदेखि यो धनराज नेपाली काङ्ग्रेसका उपसभापति अथवा पूर्व माननीय प्रधानमन्त्री धनराज गुरुङ भन्दा पनि नेपाली काङ्ग्रेसका चाहिँ युवा नेता जुन हाम्रो चाहिँ सभा के अरे
गगन थापा विश्वप्रकाशहरूलाई लक्षित गर्न खोज्नुभयो।
त्यही त गगन थापा विश्वप्रकाशहरूले उत्तर दिनु पऱ्यो नि। हिजो चाहिँ त्यो उहाँहरू संसदमा हल्ला गर्ने जुन हिजो चाहिँ रविमा देखाउँ देखाउँ भनेर चाहिँ उ गर्ने, अब अहिले चाहिँ के त त्यो उहाँ आफ्नै चाहिँ उपसभापति पर्न लाग्नुभयो भनेर उहाँले त्यो चाहिँ नबोल्ने अवस्था हुन्छ, उहाँले बोल्नु पऱ्यो।
रविमाथि हेर्नुहोस् त प्रमाण छ, देखाउँ देखाउँ भन्ने।
रवि उहाँ चाहिँ जुन हामीले चाहिँ उहाँ गगन थापाहरू विश्वप्रकाशहरूले चाहिँ उत्तर दिनु परेन, उहाँले बोल्नु परेन। गगन थापाज्यूहरू तपाईँहरू चाहिँ अब शेरबहादुरज्यूले चाहिँ कहाँ हुने, अब चाहिँ के त राजनीतिबाट चाहिँ छोडिदिन्छु म, युवा पुस्तालाई चाहिँ सत्ता हस्तान्तरण गरिदिन्छु अब चाहिँ के त भनिरहेको अवस्थामा तपाईँ त भावी प्रधानमन्त्री होला नि त नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसको भावी प्रधानमन्त्री युवा पुस्ताको नेतृत्व गर्ने गगन थापाजी, तपाईँ चाहिँ हिजो जसरी सहकारी ठगलाई कारवाही हुनुपर्छ भनेर संसदमा हल्ला गर्दै हुनुहुन्थ्यो, आज पनि त्यो चाहिँ के त धनराज गुरुङमाथि, धनराज गुरुङले चाहिँ गरेको भनेको छ। यो एउटा चाहिँ जुन 14-15 करोड कति चाहिँ जुन यो
7 करोड जति उनकी श्रीमतीमा छ, त्यो सहकारीमा चाहिँ 15 करोड जतिको हिनामिना छ, 7 करोड जति लगभग उनकी श्रीमतीले हिनामिना गरेकी रहेछन्।
ल 7 करोड जति उनको श्रीमतीले हिनामिना गरेको भनेको छ, त्यो विषयमा बोल्नु पर्दैन, त्यो विषयमा तपाईँहरू जनताप्रति उत्तरदायी हुनु परेन। गगन थापाजीहरू तपाईँ युवा नेता नेपाली काङ्ग्रेसको हिजो चाहिँ ठग सहकारी ठगलाई कारवाही हुनुपर्छ भने संसदमा त्यो त हल्ला गर्नेहरू तपाईँहरू बोल्नु पर्दैन। तपाईँहरू कहाँ कुन दुलामा
तपाईँको पार्टीकै मान्छेमाथि ठगको आरोप लाग्यो, अब तपाईँहरू छानबिन गर्ने कि नगर्ने भन्न खोज्नुभयो?
तपाईँहरू कुन दुलामा बसेर लुकिरहनु भएको छ अहिले? खोइ काहीँ हामी त बोलेको काहीँ देखिएन, काहीँ कुनै एउटा चाहिँ काहीँ केही बोलेको देखिएन, बोल्नु पर्दैन।
सार्वजनिक कार्यक्रमहरूमा अलिअलि यसो भन्न त भन्दै हुनुहुन्छ नि, निष्पक्ष छानबिन गर्नुपर्छ भनेर।
होइन, निष्पक्ष छानबिन गर्नुपर्छ भन्ने हो र यो त आवाज उठाउनु पऱ्यो, दबाब दिनु पऱ्यो, त तुरुन्तै संसदीय छानबिन समितिलाई चाहिँ के त निर्देशन दिने हो कि सरकारले, अथवा संसदीय छानबिन समिति अर्को बनाउने हो कि, गर्नु पर्दैन। यो किन आलाङ ट्यालाङ भइरहेछ? यो एकजना चाहिँ जुन पूर्व उप प्रधानमन्त्री तथा चाहिँ गृहमन्त्री तथा तपाईँको चाहिँ के त राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ जुन सभापति रवि लामिछाने चाहिँ तत्कालीन समयमा चाहिँ गृहमन्त्री हुँदाखेरि त्यति बेला चाहिँ तपाईँहरूले कत्रो हल्ला गर्नुपर्छ संसदमा।
गृहमन्त्री, सभापति,
यो आम नागरिकले देखेको छैन, आम नागरिकले देखेको अवस्था हो नि। यदि धनराज गुरुङले उनको श्रीमती, पूर्व श्रीमतीलाई चाहिँ ल्याउनलाई यहाँ चाहिँ के त कारबाहीको दायरामा ल्याउन छानबिन गर्न सहयोग गर्नु पर्दैन। यो चाहिँ हाम्रो गगन थापाहरू विश्वप्रकाशहरूले कुरो उठाउनु पर्दैन। कता लुक्नु भएको छ गगन थापाजी? तपाईँहरूलाई एउटा मेरो सुझाव छ, तपाईँहरू त भोलि चाहिँ युवा नेता भोलि प्रधानमन्त्रीको पार्टीका सभापति बनेर प्रधानमन्त्रीको दावेदार तपाईँहरू चाहिँ हामी हौँ भनेर तपाईँहरू भन्नुहुन्छ।
प्रधानमन्त्री बन्छु भनेका, पार्टीको सभापति बन्छु भनेका मान्छेहरू।
खोइ त तपाईँहरूको यो गति, यो एउटा यो क्रियाकलाप यही हो, आम नागरिकप्रति तपाईँहरूको उत्तरदायित्व यही हो। तपाईँले चाहिँ कसैलाई पनि तेर्सिने कसैलाई नगर्ने हुन्छ, गर्नु पऱ्यो। सहकारी ठग जोसुकै धनराज गुरुङ हुन् कि ज्योति गुरुङ हुन् कि जोसुकै हुन्, यहाँ चाहिँ के त आम नागरिकको पैसा चाहिँ लुटेको छ, त्यो ठगलाई कारबाही त गर्नै पऱ्यो, त्यो गर्नै पऱ्यो। गगन थापा विश्वप्रकाश सरलाई चाहिँ हाम्रो एउटा प्रश्न छ, तपाईँहरूले चाहिँ यो किन यो विषयमा चाहिँ अलि कुरो नउठाउनु भएको, कि आफ्नै नेता कार्यकर्ता जोगाउनुतिर लाग्नुभएको तपाईँहरू? त्यो होइन, त्यो चाहिँ गलत काम भइरहेछ तपाईँहरूको। तपाईँहरूले आवाज उठाउनु पऱ्यो, दबाब दिनु पऱ्यो। तपाईँको चाहिँ त्यो काङ्ग्रेसको चाहिँ के केन्द्रीय समितिको बैठकमा राख्ने हो कि सरकारलाई दबाब दिने हो कि संसदमा हिजो जस्तै हल्ला गर्नुभएको थियो तपाईँहरूले सरकारी ठग कारबाही हुनुपर्छ भनेर, तपाईँहरू खोइ त आज कुन दुलामा लुक्नु भएको छ? तपाईँहरूप्रति जनताले प्रश्न, मेरो तर्फ आम नागरिकको प्रश्न उठाउन सुरु गरिसकेका छन् तपाईँहरूप्रति। तपाईँहरू बोल्नु पर्दैन, तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ केही कुनै जवाफ दिनु पर्दैन, तपाईँहरू कुनै उसमा आउनु पर्दैन। तपाईँहरू चाहिँ हिजो ऊ भयो नि आफू कार्यकर्ता नेता बन्न थाल्यो भने चुप गुपचुपमा बस्ने हुन्छ। यही त छ नि प्रवृत्ति, यही गलत प्रवृत्ति हो उहाँहरूको। यो चाहिँ यो त के त उहाँहरू यदि तपाईँहरू सच्चा नेतृत्व हो, तपाईँ भोलि देशको राष्ट्र आँगनी, तपाईँ चाहिँ काङ्ग्रेसको चाहिँ सभापति चाहिँ हुने, तपाईँको चाहिँ अब चाहिँ युवा नेतृत्व गर्दै सरकार
गगन थापा त प्रधानमन्त्रीको दावेदार,
प्रधानमन्त्रीको दावेदार तपाईँहरू हो भने तपाईँहरू चाहिँ जनताप्रति उत्तरदायी हुनु पऱ्यो कि पर्दैन? यति बेला चाहिँ त्यो धनराज गुरुङ आफ्नो उपसभापति अथवा कोही जो कोही परे पनि त्यहाँ चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भने तपाईँहरूले चाहिँ आवाज उठाउनु पर्दैन? तपाईँहरूको आवाज खोइ, तपाईँहरूको आवाज आम नागरिक सुनिरहेको छैन, हामीले सुनिरहेको छैन। तपाईँहरू कुन दुलामा लुक्नु भएको छ? तपाईँहरू चाहिँ के त बोल्नुहोस् है, तपाईँहरू बोल्नै पर्छ।
उहाँहरू नबोले हुँदैन। अझै हेर्नु न, मलाई त एउटा विडम्बना के लाग्यो भने राजनीतिक आवरणमा श्रीमान राजनीतिकर्मी हो भन्ने आधार देखाएर एउटा महिलाले अर्को महिलालाई ठगिन्, घरि जग्गा किन्न छ भनेर चेक लिगिन्, सहकारी त ठगिन् ठगिन्, कसैको श्रम गरेको पसिना समेत ठगिन्। अब त्यो 10 लाख दिने बिचरा अर्का धनराज, त्यो अर्का धनराजको सम्पर्कमा अहिले छैनन् ज्योति। अर्की महिला हुनुहुन्छ 4,48,000 दिने, उहाँको सम्पर्कमा पनि छैन, फरारको सूचीमा भन्न मिल्यो, फरार छिन् धनराजकी श्रीमती भन्न मजाले मिल्यो।
छैन, मिल्यो मिल्यो मिल्यो।
अब यस्तो परिस्थितिको सिर्जना किन भइरहेछ, किन हुन्छ?
अब यही त छ नि तपाईँ।
यहाँ त सहकारी एउटा मात्रै होइन नि त, सम्पूर्ण सहकारीहरू समस्याका विषयहरू छन्। जस्तो तपाईँले गगन थापालाई प्रश्न गर्नुभयो नि, तपाईँले गगन थापालाई प्रश्न गर्नुभयो, तपाईँ भावी प्रधानमन्त्री, तपाईँ किन नबोल्ने? काङ्ग्रेसमा सहकारीको मात्रै विषय होइन, ठग्नेहरू, भ्रष्टाचारीहरू, दलालहरू एक एकलाई छानेर पार्टीले समेत कारवाही गर्ने माहौल बनाउनु पर्दैन?
पऱ्यो नि त। त्यो त पार्टीले को विधान छ, त्यहाँ विधानको चाहिँ के त नियम होला, त्यो अनुसारको चाहिँ उहाँहरूले चाहिँ गर्नु पऱ्यो नि। कसैलाई चाहिँ केही नगर्ने, उहाँहरू चाहिँ आफ्नो कार्यकर्ता र नेताहरू जोगाउ अभियानमा लाग्नुहुन्छ अनि आम नागरिकको समस्या केही बुझ्नुहुन्न। यो कुराहरू तपाईँको प्रश्न त्यो
मैले नबुझेको कुरा तपाईँलाई के लाग्छ, यो राजनीतिक दलमा चाहिँ ठगहरू, भ्रष्टहरू, दलालहरू जोगाएर राख्ने, तिनीहरूलाई छाता सङ्गठन बनाएर संरक्षण गरेर राख्ने भन्ने हुन्छ नियम कुनै हुँदैन नि?
हुँदैन नि। यो त यो मुलुकी ऐन, यो चाहिँ जुन नेपाली ऐन यो चाहिँ के त आम नागरिक सोचेर सबैलाई लाग्ने हो नि त। यो कोही व्यक्तिलाई, कोही पार्टी विशेषलाई कोही छुट हुने, कसैलाई चाहिँ उ गर्ने घुमाउरो पाराले त्यहाँ राजनीतिको उसमा ल्याएर राजनीतिक नेता कार्यकर्ता पऱ्यो भनेर आफ्नो कार्यकर्ता जोगाउनुतिर लाग्नुभयो भने त यो आम नागरिकले मान्नु पऱ्यो नि। आम नागरिकको के त आम नागरिकको मुद्दाप्रति यो उत्तरदायी हुनु पऱ्यो, हुनु पऱ्यो नि, राष्ट्रपति हुनु पऱ्यो। भोलि देश हाँग्ने नेताहरूलाई चाहिँ यो चाहिँ के त यो एउटा अन्तिम अवसर दिइरहेको छन् नेपाली जनताले। अब यो तपाईँको हेर्दै जानुहोस्, यो के अरे उहाँहरूले यो सत्य तथ्य कुराहरू आम नागरिक समस्या ल्याउनु भएन भने त भोलि अर्को प्रमाण निस्किन्छ, भोलि अर्को निकाल्छ, अर्को अर्को निकाल्छ, निस्किँदा निस्किँदा जाँदा त यिनीहरूले एकले अर्काले तान्दाखेरि यिनीहरू त के त लर तान्दा पर यी सबै होला नि, सबै पर्न सक्छ नि, यी सबै काहीँ न काहीँ मुछ्या होला।
तपाईँलाई के लाग्छ, धनराजकी श्रीमती पक्राउ पर्छिन्?
पक्राउ गर्नु पऱ्यो नि, पर्छिन् भन्नु भएर गर्नु पऱ्यो। उहाँले त्यत्रो चाहिँ आम नागरिक आम जनताहरूको रगत पसिनाले कमाइ गरेको पैसा, दुई पैसा जोगाएर राखेको पैसा चाहिँ तपाईँको यति दिन्छु उति दिन्छु भनेर चाहिँ चेक दिँदै हिँड्दै कसैलाई चाहिँ जग्गा किन्छु भनेर चाहिँ हिँड्दै ठुलो आफ्नो नेता आफ्नो चाहिँ श्रीमान त्यति बेला चाहिँ शक्तिमा भएको श्रीमानको शक्ति देखाएर दम्भ देखाएर चाहिँ आम नागरिकसँग चाहिँ एउटा प्रब्लममा पारेर कसरी दुःख गरेर विदेशदेखि कमाएर ल्याएको पैसा चाहिँ जम्मा गरेर लिने, अनि लिएपछि तिर्नु पर्दैन, तिर्नुपर्छ। उहाँहरूको चाहिँ के त ज्याय देशाबाट चाहिँ के त यो चाहिँ सरकारले चाहिँ असुल उपर गर्नु पऱ्यो नि, गरेर पनि आम नागरिकको पैसा दिनु पऱ्यो। आम नागरिक मर्ने, अब चाहिँ आत्महत्या गर्ने, दुनियाँसरी गर्ने माहौल भइरहेको छ अहिले हेर्नुहोस्, यही सहकारी कारणले।
अब अहिले चर्चा सुन्ने हो भने बजारमा हल्ला मात्रैका कुरा गर्ने हो भने रवि लामिछाने पक्राउ पर्दैछन्। हर्क साम्बाङले त भने बालेनलाई र मलाई पक्राउ गर्ने योजना छ रे भनेर भनिसके हर्क साम्बाङले।
अब यिनीहरूको होला, यिनीहरूले चाहिँ अब पक्राउ यिनीहरूले गर्नै सक्छन्, किन नगर्न गर्न सक्छन् भने यिनीहरू आफ्नो स्वार्थ पुरा गर्नलाई आफ्नो चाहिँ नेता कार्यकर्ताहरू जोगाउनलाई चाहिँ जो उहाँहरूको चाहिँ जो उनीहरूप्रति चाहिँ लक्षित भएर चाहिँ विरोध गर्छन्, उनीहरूले गलत काम गरे गलतै भन्न नपाउने, त्यो गलत काम गर्नेलाई गलत भन्दाखेरि समाउँछन् भन्ने समाउने यिनीहरूको चाहिँ कसरी हुन्छ गिराउने, कसरी हुन्छ उ गर्न लागि पर्ने, अनेक अनेक चाहिँ प्रोपागन्डा फैलाउने यिनीहरूको कामै यही त छ नि। यो कसरी हुन्छ आफू जोगिनतिर लाग्ने यिनीहरूको, यी राष्ट्र बनाउने देश बनाउने आम जनता जोगाउने यिनीहरूको कामै छैन हो। त्यही भएर चाहिँ त्यो पक्राउ पर्छन् गर्छु भनेर यिनीहरूले चाहिँ एउटा हल्ला फैलाएको नि। पक्राउ गर्न सक्छ, पक्राउ गऱ्यो भने त यी ठुलो पक्राउ गऱ्यो भने त यी चाहिँ जनता कहाँ चुप बस्छन्, जनता चुप बस्छन् त, जनताले सबै कुरो बुझेका छन्, बुझिरहेको अवस्था छ यो देशमा
जनता चुप बस्दैनन्। केही राम्रो गर्छु भनेर आएका दुई चारजनालाई पनि पक्राउ गरेर थुन्ने योजना बनायो भने जनता मौन चाहिँ बस्दैनन् भन्नुभयो।
हो। त्यही हो, त्यो चाहिँ के त आम केही जनताप्रति उत्तरदायी भएर जनता जनहित कार्यलाई राष्ट्रिय मुद्दाहरूमा उठाउने, जुन गलत काम गर्लाई गलतै हो भनेर चाहिँ एउटा चाहिँ आफ्नो एउटा अभिव्यक्ति राख्ने प्रति चाहिँ लक्षित गराएर समाउने, पक्राउ पुर्जी गर्ने, धरपकड गर्ने यो कार्य भयो भने त
धनराज पक्राउ पर्लान्?
धनराज पक्राउ त अब तपाईँ यस्तो हो, अब यो सहकारीको विषयमा सहकारी ठगमा चाहिँ प्रमाणित भयो भने त गर्नु पऱ्यो नि, उहाँ पनि गर्नु पऱ्यो। यदि उहाँले चाहिँ भोलि उहाँको पूर्व श्रीमती ज्योति गुरुङ आएर चाहिँ उहाँले सबै कुरो आफैले गरे भनेर स्वीकार्नु भयो भने धनराज गुरुङ त्यति बेला चाहिँ सफाइ पाउला, नत्र भने त धनराज गुरुङ पनि यो चाहिँ
ए भनेको अबको भनेको यो धनराजको प्रकरण चाहिँ कहाँ गएर अडिन्छ भने ज्योति गुरुङ आएर बयान दिनु पर्यो,
ज्योति गुरुङ आएर बयान दिनु पऱ्यो, सत्य तथ्य कुरो के हो खोल्नु पऱ्यो। अब यहाँ एउटा कुरो त सुने
ज्योति गुरुङलाई खोज्न धनराजले सघाउनु पर्यो,
सघाउनु पऱ्यो। अब मैले चाहिँ पूर्व श्रीमती कहाँ गयो नि मलाई थाहा छैन भनेर चाहिँ त्यो डिभोर्स गरेर चाहिँ त्यो त उम्किन तर्किन कहाँ पाइन्छ? आफ्नै जुन तत्कालीन समयमा सुरागी दिनु पऱ्यो, सरकारलाई सहयोग गर्नु पऱ्यो।
धनराजले सुरागी दिनुपर्छ। अब यहाँ
नेपाली काङ्ग्रेसको चाहिँ त्यो केन्द्रीय समितिको बैठकमा ल चाहिँ अब भनेको छन् नि, मैले चाहिँ अब डिभोर्स गरिसकेको श्रीमती मलाई यो उसले के गर्यो मलाई थाहा छैन, उसले गरेको कुरो उही पर्ने हो भनेर चाहिँ उहाँले
समाचार त कतिपय यस्तो पनि आइरहेछ, अलि अगाडिसम्म धनराजले किस्ता तिर्दै थिए अरे त्यो सहकारीमा।
हो त किस्ता तिर्दै थियो अरे, किस्ता किन तिरिरहेछन् त, ती किन तिरे त तिनले लोन ऋण नलिएका भएका त किन किस्ता तिरे? अब किस्ता तिरिरहने अनि लास्टमा आएर चाहिँ श्रीमती चाहिँ पूर्व श्रीमती भनौँ ऊ चाहिँ फरार भइसकेपछि अनि त्यहाँदेखि चाहिँ मलाई छैन दोष लाउनु पाइन्छ। त्यो त उहाँले यदि किस्ता नतिरेको मैले तिरेको छैन भन्नु पऱ्यो, कुन मितिमा उहाँको डिभोर्स भएको त्यो हेर्नु पऱ्यो। त्यो डिभोर्स हुनुभन्दा अगाडि लोन लिएको छ कि छैन, उहाँ साथी बसेको हो कि होइन, उहाँ साथी बसेर लोन लिएको होला, उहाँले चाहिँ किस्ता तिर्दा किन तिर्नुभयो? उहाँहरूको चाहिँ यदि त्यो श्रीमतीसँग छुट
तपाईँलाई लाग्दैन यी तथ्य प्रमाणहरू जसरी सार्वजनिक भइरहेछन्, अब जस्तो धनराजले मेरो पैसा भनेर माग्न जानेहरूलाई थर्काएर पठाउँथे गरे, मेरो पैसा उहाँले, तपाईँको श्रीमतीले मेरो पैसा लिएको, यो पैसा तिर्नु पर्यो तपाईँहरूले मलाई भनेर माग्न जानेहरू जो पीडित छन् उनीहरूलाई उल्टै थर्काएर पठाउँथे अरे।
अब यिनीहरूको शक्ति र दम, शक्ति र त्यसको घमण्ड देखाएर चाहिँ त्यो थर्काएका होलान् होइन, त्यो थर्काए पनि होलान् त्यो। अब तिनीहरूको सकेसम्म पेल्न खोज्छन् यिनीहरूले, सकेसम्म पेल्न घुमाउरो पाराले चाहिँ आफू चोकिन खोज्छन्। आफू जोगिन नसक्ने अवस्था भएपछि पार्टीलाई गुहार्छन्। पार्टीका नेताहरू अब देख्नु भएन, गगन थापा विश्वप्रकाशहरू बोलेको खोइ त आजभोलि धनराजको बारेमा केही बोलेको छ?
शेरबहादुरले हात उठाइदिइसके।
शेरबहादुर देउवाले हात उठाइसक्यो, उनले त अब यो मलाई थाहा छैन भनिसके। भनेपछि यो चाहिँ के त यो जुन दोषीलाई चाहिँ कारवाही गर्नु पर्दैन। यो हिजो चाहिँ हामी सुशासन कायम गर्छौँ, देशमा चाहिँ के त कानुनी राज्यको थापना गर्छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ, आम नागरिकको मुद्दा उठाउँछौँ, देश विकास कार्यमा लाग्छौँ, स्थायित्वको लागि हामी चाहिँ के त यो एउटा सरकार दुई तिहाईको सरकार बनाएका हौँ, बलियो सरकार बनाएको, यो बलियो सरकारले कारवाही गर्नु पर्दैन, पर्छ नि, छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ, दोषी त्यसलाई चाहिँ के त कारवाहीको दायरामा ल्याउनुपर्छ। यो चाहिँ के त आम नागरिकलाई चाहिँ प्रति उत्तरदायी हुनुपर्छ, राष्ट्रपति सबै उत्तरदायी हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ अहिले जति पनि तथ्य प्रमाणहरू सार्वजनिक भइरहेछन् त्यो हेर्दाखेरि धनराज फसे,
फसे नि, अब फसे त अब सबै एक दिनका दिन आज हिजोको आज, आजको भोलि गर्दा गर्दै प्रमाणहरू आइरहेका छन्। अब यो त लगभग फस्यो नि। अब रवि लामिछानेले आफू त पूर्व गृहमन्त्री आफू नभएको, आफूलाई त्यो जीवी राईहरूले गरेको भन्दा उहाँलाई चाहिँ 9-9 घन्टा 12-12 घन्टा चाहिँ बयान लिनेहरूले अहिले धनराजलाई पनि बयान लिनु पऱ्यो नि। जो मान्छे चाहिँ विवादमा मुछिसक्यो, जो मान्छेको चाहिँ नाम मुछिसक्यो, जो मान्छेको चाहिँ के त विरुद्ध चाहिँ अख्तियारमा मुद्दा परिसक्यो, त्यस्ता मान्छेहरूलाई त सस्पेन्डमा राखेर निगरानी राखेर सरकारले उसको हरकत के छ, उसले के गरिरहेछ त्यो त अनुसन्धान गर्ने एउटा चाहिँ प्रक्रिया हुन्छ, सिस्टम हुन्छ, त्यो सिस्टम अनुसार चाहिँ फलो गर्नु पर्दैन। खुल्ला हिँडिरहेछन् हेर्नुहोस्, यहाँ कृत्य नक्कली जालसाजी यहाँ भ्रष्टहरू चाहिँ के त खुलेआम छाती खोलेर हिँडिरहेका छन्। अनि सर्वसाधारण जनतालाई दुःख दिन पाइन्छ, सर्वसाधारण जनताहरूलाई चाहिँ के त त्यो चाहिँ के त खान नपाएर चाहिँ मर्ने मरणान्त अवस्थामा त्यो दुःख पसिना गरेर जोगाएको पैसा ल्याएर चाहिँ पाऊँ भनेर चाहिँ यो 1.5-2 महिना 3 महिना
आफ्नै पैसा लिनलाई यत्रो शास्ति हेर्नु त,
आफ्नो पैसा लिएर यत्रो आन्दोलन गरेका छन् हेर्नुहोस् ठाउँ ठाउँमा। त यो तपाईँको यो पैसा फिर्ता त
आफ्नै पैसा नपाएर शरीरमा पेट्रोल थर्केर आगो लाउनु पर्ने, आफ्नै पैसा नपाएर उपचार नपाएर मर्नु पर्ने,
त्यही त अब यो चाहिँ के त आफ्नै पैसा नपाएर चाहिँ म त्यही त हो नि तपाईँको। अब यो दुःख गरेर 150 हजार 2000 गरेर जम्मा गरेँ, यत्रो पैसा जम्मा गरेँ, अब लास्टमा आएपछि एउटा दुइटाले चाहिँ के त झ्याम्म 14 करोड 15 करोड, कोहीले 7 अरब कति लिए,
पहुँच हुने पावर उनीहरूले चाहिँ
पावर हुनले लिए। अब तपाईँ चाहिँ मैले एक दुई ठाउँमा देखाएको छु कि जस्तै त मानौ यहाँ चाहिँ 3-4 करोड त्यो एउटा चाहिँ दुर्गम ठाउँको जग्गा चाहिँ जम्मा 10 लाख जाने जग्गालाई 4 करोड 5 करोड निकाल्ने, 10 रोपनी जग्गा भने 1 रोपनीको चाहिँ त 1 लाख नपर्ने जग्गालाई चाहिँ के त यहाँनिर 3-10 करोड निकाल्ने, त्यसरी खाइरहेछन्। अब त्यस्ता त्यस्ता चाहिँ त्यो ठग होइन त, त्यो जग्गाको मूल्याङ्कन भ्यालुएसन गरेर त्यो ठाउँ गएर स्थलगत उ गर्नु पर्दैन।
ठग्ने,
यहाँ पूर्जा तयार।
सरकारी जग्गा खाने, यहाँ त बालुवाटारै बेचेर खाने नि।
अब सरकारी जग्गा त तपाईँहरूको त्यो त सरकारी जग्गा खाने, बालुवाटार खाने, बाल मन्दिर खाने, यो चाहिँ के त चाहिँ यो अनेक त छुट्टै छँदैछ नि। योभन्दा अलावा चाहिँ जुन यिनीहरू त छुट्टै छ, यिनीहरू त महाभ्रष्टाचारी हुन्। अब योभन्दा बाहेक आम नागरिकको चाहिँ पैसा जुन जुन खाने यीहरू छ नि सहकारीहरू, यी हजारौँ 2000 सहकारी छन्, यी सहकारी सबै छानबिनको दायरामा ल्याउनु पर्ने। यिनीहरूको छानबिनको दायरामा ल्याएर मात्रै भएन, यिनीहरू छानबिनको दायरामा ल्याउँदा मसँग पैसा छैन भन्छन्। अब यिनीहरूलाई चाहिँ के त जेल त बस्छन्, 2-4 वर्ष जेल त बस्छन्, 7 करोड 8 करोड खान्छन्, जेल निस्केपछि यिनीहरूलाई चाहिँ छुट हुनु भएन। यिनीहरूको चाहिँ के त सम्पत्तिबाट चाहिँ के त असुल उपर गर्नु पऱ्यो, आम नागरिकको चाहिँ के त रकमको त्यो साउको ब्याजको स्यास तिराउनु पऱ्यो, आम नागरिकलाई चाहिँ त्यो दिलाउनु परेन। जनता मर्ने, आम नागरिक मर्ने, गरिब मर्ने, यहाँ गरिबको मरिरहने, धनी धनीको धनी त्यहाँ चाहिँ के त लुटेर लुटिरहने, यस्तो गर्न पाइन्छ? यो आम नागरिकको चाहिँ ऊ होइन, यो आम नागरिकप्रति चाहिँ को उत्तरदायित्व हुनुपर्ने? यो राज्य होइन, राज्यले गर्नु पऱ्यो नि, राज्यले सबै उ गर्नु पऱ्यो, यो सबै जिम्मा लिनुपर्छ। हेर्नुहोस्, यो हामीले हिजो के छ अरू कसले गर्यो होइन, राज्यले यो सरकारले उत्तरदायी हुनुपर्छ। किनकि अनेकवटा 50वटा सहकारी खोल्न स्वीकृति दिने, अनि स्वीकृति दिएपछि त्यो सहकारीले के गरिरहेको छ त्यसको निगरानी गर्नु पर्दैन? त्यो कसले गर्ने निगरानी? त्यो निगरानी गर्नु पऱ्यो, त्यसले के गरिरहेछ, आम नागरिकलाई के गरिरहेछ, बेलैमा सजग हुनु पऱ्यो। अब यी ठुलो नेतै ठुला बडाइ चाहिँ सहकारी ठाउँमा लागिरहेको छन्, यिनीहरूले के निगरानी गर्छन्? त्यही भएर अब चाहिँ जनताले निगरानी गर्नुपर्ने, यिनीहरू यी भ्रष्टहरूलाई आम नागरिकले।
कानुन बनाउने मान्छे धनराज गुरुङ त पहिले त पूर्व कानुन मन्त्री हो नि त, उनी त कानुन बनाउने मान्छेमाथि नै ठगीको आरोप लाग्यो, त्यो पनि श्रीमतीसँगको मिलेमतोमा। अब आरोपहरू हेर्ने भने डिभोर्स नक्कली भन्छन्, मिलेमतोमै हो पैसा ठगेको भन्छन्। अब श्रीमतीले व्यक्ति पछि जसले पैसा दिन्छ, जो सोझो छ त्यो चेक दिँदै पैसा लिँदै, चेक दिँदै पैसा लिँदै, त्यो गरिन्। 76 सालमा त्यो सबै रडाको मचाएर श्रीमान श्रीमती सम्बन्ध विच्छेद गरेर श्रीमती फरार।
त्यही त यिनीहरूको यो सबै प्रपञ्च हुनसक्छ, यिनीहरूको योजना हुनुपर्छ, यसो गरौँ यसो गरौँ। अब धेरै लोन लिइसकेपछि धेरै
स्थिति हेर्नु न, अब नयाँ बनिएका राजसभाका रवि लामिछाने यता मलाई थाहा छैन भनेर बस्यो, अहिले आएर चाहिँ उनले केही कुरा चाहिँ गलत भएछ भनेर स्वीकारिरहेछन्, केही कुरा चाहिँ गलत भएछ स्वीकार्नु पनि ठुलो कुरा हो।
हो होइन, गल्ती भएपछि स्वीकार्नु ठुलो कुरा हो। स्वीकारेर मात्रै सुख कहाँ पाइन्छ, स्वीकारेर कहाँ पाइन्छ? त्यो रकम आम नागरिकको, आम जनताको रकम फिर्ता दिनु पर्दैन कि त्यो के ऊ सम्बन्धित व्यक्तिबाट असुल उपर गर्नु पऱ्यो, सम्बन्धित व्यक्तिको चाहिँ सम्पत्तिबाट चाहिँ के त लिलाम गरेर हुन्छ कि के गरेर हुन्छ कि असुल उपर गरेर चाहिँ आम नागरिकलाई पैसा दिलाउनु पऱ्यो। अब यहाँ त तपाईँको साउ पाउने त कुरै छैन, ब्याज पाउने त कुरै छैन, ब्याज स्याज पाउने त कुरै छैन। साउ पाउनलाई आम नागरिकले चाहिँ 1.5 वर्ष 2 वर्षमा चाहिँ रत्नपारदेखि बाँझी घर बनाउनसम्म चाहिँ
हामी निष्कर्षमा के भन्न सक्छौँ, जस्तो धनराज गुरुङले पूर्व पत्नी नै भनौँ, पूर्व पत्नीलाई खोज्न र नेपाल लिएर आएर उनीमाथि कारबाही अगाडि बढाउनका लागि धनराज गुरुङले सहयोग गर्नुपर्छ।
हो
अनि आएर रवि लामिछानेले जीवी राई खोज्न र जीवी राईलाई ल्याएर आएर सत्य तथ्य के हो भनेर ती सहकारी पीडितको पैसा दिलाउनका लागि रवि लामिछानेले पहल गर्नुपर्छ। हामी निष्कर्षमा त्यही भन्न सक्छौँ।
गर्नु पऱ्यो। हो, हामीले डिस्कसनमा भन्ने त्यही हो, राज्यले
र राज्यले जिम्मेवार भएर छानबिन गर्नु त पर्यो नै, र नागरिकको पैसा तिर्ने जिम्मेवारी त राज्यको, उठाइदिने जिम्मेवारी।
त्यो राज्यले जिम्मेवार छान हो, त्यो राज्यलाई पनि सहयोग गर्नु पर्यो। राज्यले पनि जुन राज्यलाई सम्बन्धित दोषी व्यक्तिहरू छन् नि, जस्तै मानौँ जीवी राईहरू, मानौँ त्यो चाहिँ तपाईँ ज्योति गुरुङहरू, यस्ता व्यक्ति
जीवी राई, सीबी लामा, धनराज गुरुङ, अनि यहाँ अहिले जेलमा बसिरहेका के अरे,
हो। के लामा
अहिले जेलमा बसिरहेका एकजना छन् नि,
मिन लामा है के त्यस्तै समथिङ के
जेलमा त धेरैजना बसिरहेका छन्, अलि ठुलै ठग्ने,
त्यही सहकारी ठगो पनि पर्या हुन्थ्यो कि मिन लामा कि के समथिङ के लामा छन् हो, तिनले हो।
मैले पनि नाम बिर्सिएँ,
यी सबै के गर्नु पर्यो, यिनीहरूलाई चाहिँ जुन यिनीहरूलाई चाहिँ के त उ गरेर यिनीहरू माध्यमबाट जो जो छन् नि, जो जो चाहिँ इन्भल्भ छन् त्यो सहकारीमा इन्भल्भ भएका व्यक्तिहरू, जस्तै अहिले रवि लामिछाने देखिएको छ, अब गोर्खा मिडिया नेपालले चाहिँ त्यो जुन लिएको लोनमा चाहिँ ऋण लिएको भनेको छ, अब त्यहाँ 4-5वटा सहकारीबाट लिएको भनेको छ, धनराज गुरुङको श्रीमती पूर्व श्रीमती ज्योति गुरुङले लिए भनेको छ।
ऋण लिएको भनेको छ,
अब यो त के आफू जिम्मेवार व्यक्ति भएर आफू ठुलो ओहदामा बसेर ठुलो पदमा बसेर चाहिँ जुन नेतृत्व गरिसकेका, कोही कानुन मन्त्री भइसकेका, कोही गृहमन्त्री भइसकेकाहरू, उहाँहरूले त यो सरकारलाई यो छानबिन संयन्त्रलाई चाहिँ जुन छानबिन गर्ने संयन्त्रलाई चाहिँ पारदर्शी बनाउनलाई सहयोग गर्नु परेन, पऱ्यो नि। उहाँहरूले नि खोज्नु पऱ्यो, उहाँहरूले नि पत्ता लगाउनु पऱ्यो, उहाँहरूले नि सुरागी गर्नु पऱ्यो, उहाँहरू माध्यममा उहाँहरूको चाहिँ कुनै एउटा चाहिँ त्यो उनीहरूको नेटवर्क होला, उनीहरूको चाहिँ के त एउटा सञ्जाल होला, त्यो कुनै सञ्जाल मार्फतबाट सहयोग गर्नु पऱ्यो। अब यहाँ त थाहा छैन अब कसले के गर्ने के पनि थाहा छैन। अब यो जम्मै दलका नेताहरूले चाहिँ दलका नेताहरू यसै यसै जस्तै अहिले हेर्नुहोस् धनराज गुरुङ जस्ता चाहिँ अब यो नेतै ठुलोबाट नेतै चाहिँ यता सहकारी ठाउँमा सरिएर चाहिँ हिजो संसदमा टेबल हानेर चाहिँ के त विभिन्न अहिले तत्कालीन सरकारमै भएको नेकपा एमालेका चाहिँ अब अहिले चाहिँ प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विरुद्ध चाहिँ हातपात गर्ने निस्किएका जति धनराज गुरुङ त्यति बेला सहकारीको विषयमा चाहिँ ठगलाई कारवाही हुनुपर्छ भन्ने धनराज गुरुङहरू यी चाहिँ यी के रहेछन् भन्ने कुरो त यहाँ अहिले देखिसक्यो नि, यिनीहरूको नाटक हो कि होइन भन्ने कुरो देखियो नि, यी आफै रहेछन् नि।
ओलीसँग औँला जुदाएका, फेस टु फेस गरेका, पर्दा छर्लङ्ग भयो।
पर्दा छर्लङ्ग भयो। यो के हुन्छ भनेदेखि कसैलाई खाल्डो खनेर म पुर्न खोज्छु भन्यो भने त्यो खाल्डोमा पहिला के हुन्छ त, आफूले अगाडि खाल्डो खनेर
रविलाई खनेको खाल्डोमा धनराज फसे भन्न मिल्छ?
त्यो मिल्छ, त्यो मिल्यो नि, त्यो 100% त्यो मिल्यो, त्यो मिल्यो, त्यो त्यही त भइरहेछ नि।
आफैले खनेको खाल्डोमा आफै फसे धनराज,
रविलाई खाट्न हाल्छौँ भनेर सबै लागि परेका होइनन्, यी सबै चाहिँ काङ्ग्रेस एमाले लागि परेका हो नि त। अहिले यी काङ्ग्रेस एमालेका नेताहरू पर्दाखेरि चाहिँ जस्तै गगन थापा, विश्वप्रकाशहरू अहिले नबोल्ने, आम जनताप्रति उत्तरदायित्व हुनुपर्ने, यिनीहरूले बोल्नु पर्दैन हो। यही त हो नि, अर्कालाई खाल्डो खनेर जो पुर्न खोज्छ पहिला त्यो बिर्सेर
आफूले थापेको जालमा आफै फसे धनराज।
अगाडि खाल्डो खनेर अर्कालाई पराउँछु भनेर लाग्दाखेरि बिर्सेर त्यो आफै अगाडि गएपछि त्यो खाल्डोमा पऱ्यो, पहिला आफै खन्यो नि खाल्डोमा, त्यही हो। यो चाहिँ के त अरूलाई फसाउँछु भनेर जो लागि पऱ्यो हो यो।
यो त भयो सहकारी प्रकरण र हालको अवस्थामा यो सहकारी प्रकरणको विषय भयो। अब तपाईँ र म धेरैचोटि कुराकानी पनि गरेका छौँ, साथीहरूले सोध्नुहुन्छ, दर्शकहरूले सोध्नुहुन्छ, उहाँको बारेमा पनि केही जानौँ न भनेर भन्नुहुन्छ। तपाईँको व्यक्तिगत बारेमा पनि सानो कुरा गरौँ।
हजुर,
एकचोटि तपाईँलाई नजिकबाट चिन्नु पऱ्यो भने कसरी चिनौँ?
मलाई नजिकबाट चिन्नु पऱ्यो भने म चाहिँ पूर्व सुरक्षाकर्मी, म पूर्व सैनिक, 29 वर्ष नेपाली सेनामा चाहिँ म चाहिँ के त आफ्नो जागिर खाएँ, राष्ट्रको जिम्मेवारी गरेँ, राष्ट्रले दिएको राज्यले दिएको आदेश पालना गरेँ, राष्ट्र सेवकको रूपमा 29 वर्ष बिताएँ मैले।
काम गर्नुभयो, जिम्मेवारी निभाउनु भयो,
29 वर्षको पिरियडमा मैले अब कति दुःख गरेँ होला, कति म नेपालको प्रायः जसो ठाउँमा सबै प्रायः जिल्ला सबै 77 जिल्लामा पुगेको छु, गाउँ गाउँ पुगेको छु, टोल टोल पुगेको छु।
नेपालका 77 जिल्ला घुम्नुभयो होला।
सबै हिँडेको छु म। अब चाहिँ त पुरै तपाईँको चाहिँ के त 75 जिल्लाको पनि सबै भूभागमा पुगेको छु। अब मैले 29 वर्षको पिरियडमा चाहिँ मैले राष्ट्रको लागि धेरै दुःख गरेको छु। अब मैले मेरो सबै कहानी तपाईँलाई यहाँ मैले चाहिँ सुन्नु,
होइन, छोटकरीमा मैले नर्मल्ली तपाईँलाई चिन्नका लागि
तपाईँलाई मैले मेरो पुरै कहानी यहाँ चाहिँ के त हाँसेर सुनाएँ भने तपाईँ रोएर चाहिँ के त मलाई कोही प्रश्न सोध्नुहुन्छ कि मेरो कहानी यातना, मैले पाएको दुःख यातनाहरू, मैले भोगेका
29 वर्ष सेनामा बसेर सेवा गर्नुभयो।
मैले कति
29 वर्ष सेवा गरिरहँदाखेरि मैले भन्दैछु, सेवाबाट रिटायर भएपछि पनि अहिले यसरी खटिनु भएको छ, राष्ट्रका लागि नै बोल्नुपर्छ भनेर खटिनुभयो।
केही गर्नुपर्छ भनेर खटियो हामी। हिजो हामी केही गर्नुपर्छ भनेर हामी हुटुटी लिएर 18 वर्षको उमेरमा चाहिँ कलिलो उमेरमा चाहिँ हामी सेनामा भर्ना भएको, 29 वर्ष त्यो संस्थामा जोगा के हामी चाहिँ के त सहभागी भएको, संस्थाप्रति हामी माया छ, प्रेम छ। हामीले त्यो संस्था एकदम चाहिँ के त गरिबीमा इतिहास बोकेको नेपाली सेनामा चाहिँ के त चाहिँ हामी स्वेच्छाले चाहिँ हामी भर्ना भएको 18 वर्षको उमेरमा राष्ट्रको सेवा गर्नुपर्छ, यहाँ भर्ना गरेर केही गर्नुपर्छ, भर्ना भएर देशलाई केही गर्नुपर्छ, सेवा गर्नुपर्छ, आम नागरिकको जनताको राष्ट्रको सेवा गर्नुपर्छ भनेर हामी लागि परेका हौँ। हामी स्वेच्छाले त्यहाँ त्यति बेला गएका हौँ। अब 29 वर्ष हामीले त्यहाँ दुःख गऱ्यौँ, काम गऱ्यौँ। कति धेरै हामीले चाहिँ जस्तै विपद आपद, जस्तै भूकम्पदेखि लिएर दैवी प्रकोपदेखि लिएर हामी बिहानको खाना भनेनौँ, बेलुकाको।
तपाईँको व्यक्तिगत जीवन पनि त होला नि।
मेरो व्यक्तिगत जीवन पनि अब यस्तै हो। म चाहिँ निम्न स्तरको ललितपुर जिल्लाको निम्न स्तरको जुन ललितपुर जिल्लाको दक्षिण ललितपुरको महाङ्काल गाउँपालिका, अहिले महाङ्काल गाउँमा मानिखेल भन्ने ठाउँमा चाहिँ म जन्म भएको 2001 सालमा। मैले चाहिँ त्यहाँ 7 कक्षासम्म त्यहाँ पढेको। अनि मेरो चाहिँ लगभग यो 46 साल के अरे 45 सालतिर हामी चाहिँ यो गोदावरी अहिले बडीखेल भन्ने ठाउँमा चाहिँ हामी बुवाले चाहिँ त्यति बेला हामी अब म चाहिँ त्यति बेला 7 कक्षामा पढ्दै थिएँ। त्यति बेला यहाँ आएर म किटिन स्कुलबाट चाहिँ 2046 सालमा मैले एसएलसी पास गरेको। 46 सालमा एसएलसी पास गरेँ मैले। आर्ट्स लिएर चाहिँ यो नमुना मच्छिन्द्र कलेजमा चाहिँ 2 वर्ष पढेँ पनि मैले। त्यसै 50 सालमा म नेपाली सेनाको चाहिँ सिपाही दर्जामा म भर्ना भएँ। भर्ना भएपछि म अब त्यो
म जन्मिएका बेला त तपाईँ सेनामा भर्ती हुनुभएछ।
म भर्ना भएँ। मैले भर्ना भएपछि 18 वर्षको उमेरमा भर्ना भएँ। भर्ना भएपछि अधिकतम 29 वर्ष म राष्ट्रको सेवा गरेँ। घर परिवार नभइकन देश जिउज्यान दिएर आफ्नो चाहिँ लागि पर्ने जस्तो संस्थामा, त्यो सङ्गठनमा लगाएर मैले राष्ट्रको लागि चाहिँ के त धेरै कार्यहरू गरेको छु, धेरै दुःख गरेको छु, धेरै मैले यातनाहरू पनि पाएको छु। त्यहाँबाट मैले धेरै यातनाहरू पनि पाएको छु। अब मेरा चाहिँ अब ती धेरै कहानीहरू तपाईँलाई मैले अहिले भनेँ नि, मैले यहाँ हाँसेर तपाईँलाई भनेँ भने तपाईँ रोएर चाहिँ के त मलाई प्रश्न सोध्नुहुन्छ है। मेरो विषय मेरो चाहिँ धेरै उहरू छन्, मेरा धेरै उहरू छन्। अब कसैले सोध्लान्, अब अहिले कसैले के गर्ला, यिनीहरू के गरेका छन्, के होइन। हेर्नुहोस्, हाम्रो इतिहास, हामीले राष्ट्रको लागि धेरै योगदान दिएका छौँ, सिभिक एक्सन गरेका छौँ, हामीले चाहिँ विपद व्यवस्थापनमा खडेका छौँ। 72 सालको भूकम्पमा म नेपाल के चाहिँ जुन धादिङको चाहिँ झारलाङ, तिप्लिङ, री, लापा भन्ने गाउँमा त्यो 3 दिन 4 दिन हिँड्नु पर्यो धादिङ बेसीबाट। त्यस्तो ठाउँमा गएर हामी चाहिँ के त पुनर्निर्माण अपरेसन गरेको भाग लिएको मान्छे हामी कसैसँग डर धा उसँग चाहिँ नहिँडेको मान्छे। हामीलाई एउटा चाहिँ के त राष्ट्रप्रति प्रेम छ, राष्ट्रिय हामी उसमा लागेको हिजो पनि, अब भोलि पनि हामी राष्ट्रको सेवा गर्ने हाम्रो चाहिँ के त अब हामी बाँचुन्जेलसम्म राष्ट्रको सेवा गर्ने उद्देश्यले हामी एउटा पूर्व सुरक्षाकर्मी परिषद नेपाल भनेर हामीले सङ्गठनमा म आबद्ध भएको छु।
तपाईँ जस्तै अरू अन्य जो रिटायर हुनुभएको छ राष्ट्रको सेवा गरेर, जस्तो पुलिसमा हुनुभयो, एपिएफमा हुनुभयो, आर्मीमा हुनुभयो, जस्तो अनुसन्धानमा हुनुभयो, उहाँहरू जो रिटायर हुनुभएको छ उहाँहरूको एउटा छाता सङ्गठन जस्तो बनाउनु भयो तपाईँहरूले।
हो, त्यो छाता सङ्गठन चाहिँ अब हामीले भन्दा नि हाम्रा पूर्व अग्रजहरूले सरहरूले चाहिँ त्यो एउटा थापना गर्नुभएको, त्यसमा म पनि आजीवन सदस्य लिएको छु। अब त्यसमा आजीवन सदस्य भएर म क्रियाशील समाजसेवा, पूर्व सुरक्षाकर्मीहरू रिटायर अवकाश लिएका, अब जस्तै हाम्रा सेना प्रहरीका, सशस्त्र प्रहरीका, जनपद प्रहरीका साथीहरू, पूर्व प्रहरीका साथीहरूको घर जुन हक हित र आफ्नो अधिकारको लागि सुनिश्चित गर्नलाई, आफ्नो आवाज उठाउनलाई, आम देशलाई, देशको चाहिँ राष्ट्रिय मुद्दाहरूलाई चाहिँ के त उठाउनलाई, देश विकास कार्यमा लाग्नलाई, आम जनताहरूलाई चाहिँ उत्तरदायित्व आफ्नो ऊ देखाउनको लागि हामी पूर्व राष्ट्रसेवक हो, आज पनि हामी राष्ट्रसेवकै हौँ।
त्यो संस्थाले गर्ने के समाजसेवा?
हामीले केही गर्नुपर्छ, हुटुटी लिएर हामीले एउटा सङ्गठन बनाएका छौँ। यो चाहिँ के त हामी जनता राष्ट्रलाई केही गर्ने उद्देश्यले चाहिँ के त हामी देश अब यो यस्तो अवस्थामा गुज्रिरहेको छ, देख्नु भएको छ देश अब यो अवस्थामा हामीले पनि केही खबरदारी गर्नुपर्छ है। हामी पूर्व राष्ट्रसेवक, हामी चाहिँ चुप लाएर बस्नु भएन। हामीले पनि एउटा चाहिँ के त देश विकास कार्यमा सहभागी हुनु पऱ्यो भनेर एउटा हामीले यो सङ्गठन खास बनाएका हौँ।
तपाईँको 29 वर्षीय यात्राको बारेमा हामी कुनै दिन एउटा समय मिलाएर विशेष कुराकानी गर्नेछौँ। तपाईँको नेपाली सेनाको सेवा गर्दाखेरिको 29 वर्ष जुन जीवन छ त्यो बारेमा चाहिँ हामी कुनै दिन एउटा विशेष कुराकानी गर्नेछौँ। दर्शकहरूको जिज्ञासा भएका कारणले गर्दाखेरि तपाईँको बारेमा संक्षेपमा भए पनि 1-2 मिनटमा भए पनि जानकारी गराउँ भन्ने उद्देश्यले मैले अहिलेलाई यति कुरा सोधेँ। सायद दर्शकहरूले केही कुरा महसुस पनि गर्नुभयो होला तपाईँले भावनात्मक रूपमा भनिरहँदाखेरि। अहिलेका लागि यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धेरै नमस्कार।